ल गाइज, हामी चाहिँ आइपुग्यो। आज हाम्रो वान नाइट बार्बिक्यू ग्रुप, एक ग्रुप चाहिँ त्यहाँभित्र हुनुहुन्छ। बेबी, बेबी, हेलो गर, हेलो हेलो। यहाँ हाम्रो तिनवटा बेबीहरू छ यहाँ बेबी। ल, आज चाहिँ हामी यहाँ बस्छौँ। यहाँ चाहिँ हामी स्टे गर्छौँ वान नाइट। भोलि बिहान चाहिँ हामी चेकआउट हुन्छ गाइज यहाँबाट। अनि यहाँ चाहिँ म छु यस्तो हरियालीको बिचमा। ल, अब हामी कति मिनट बाँकी छ? अब 5-10 मिनटमा हामी चेक इन गर्छौँ। हाम्रो गाडीहरू यहाँ छ। ल गाइज, नजारा एकदम दामी छ। ल गाइज, हामी चाहिँ सामान ओसार्दैछौँ। अब हाम्रो कटेज चाहिँ यहाँ दुइटा दुइटा लिएको छ नि त हामीले। सकिसक्यो सामान। ए, अनि हाम्रो चाहिँ दुइटा लिएको छ, एउटा यो पिङ्क कलरको, एउटा यो ग्रिन कलरको छ। हामी चाहिँ सबै पालै पछि सामान ओसार्दैछौँ। अनि 2:30 भइसक्यो गाइज। अब चाहिँ हामी खाने यताउता सुरु गर्नुपर्छ होला। बच्चाहरू पनि भोकाइसक्यो होला, बच्चाको हामी पनि भोकाइसकेँ होइन।
मैले भनेको त्यो ड्रिङ्क्सहरू उता राख्नु, सबै यहाँ किन लिएर आएको? अट्नु परेन फ्रिजमा, कस्तो कुरा गर्छ?
छैन, यहीँ बसेर खाने अनि उता लाने। सुत्न चाहिँ मात्रै जाने।
अँ, त्यो नि हुन्छ त्यहाँ।
अट्दैन कि फ्रिज, यो चिसो नै हुँदैन अनि।
है। ल।
ड्रिङ्क्स उता राखौँ दाइ।
हाम्रो सामान चाहिँ यति छ।
खाएर जाने अनि उता।
ल गाइज, हामी चाहिँ कटेजभित्र छौँ। यहाँ सामान हाल्दैछौँ भट्टाभट मासु फ्रिजमा। अहिले म एक राउन्ड टुर गर्छु। हाम्रो ग्यासहरू यहाँ छ, सबै रहेछ, मजाको रहेछ। वाह, दामी दामी दामी।
दुध पनि छ, अर्को दुध पनि छ उता।
ल, हामी चाहिँ चटपटेको लागि रेडी गर्दैछौँ। यहाँ काट्ने कटिङहरू, बोइल गर्ने होइन।
काँक्रो काँक्रो खोजेर ल्याऊ न।
त्यो म काट्छु ल, त्यो खोजेर।
त्यही त, काँक्रोको मैले पोकै देखेन। टमाटर, काँक्रो।
काँक्रो खोइ त ओइ।
उता लगेको नि अब बाहिर।
तपाईँहरू चटपटे रेडी गर्नु त।
ल, हामी चटपटेको लागि रेडी गर्न थालेको गाइस। यासैहरू कहाँ कहाँ छ, सामानहरू यहाँ रहेछ। ल, यो चाहिँ हाम्रो सामान यहाँ यासैको, यो चाहिँ म लान्छु भित्र। यहाँ चाहिँ चटपटेको कटिङ हुँदैछ गाइस हाम्रो फटाफट।
यो बुढो माथि गरिदिनु न अब आँखा निरा।
सिङ त भइरहेको छ है।
ए, रातो।
आइपुगेर यहाँ अब एक लट झ्याउनु लागिसक्यो हामी यहाँ। एकदम शीतल छ।
है।
पुरै शीतल।
आर्यन खोइ?
आर्यन, आर्यन।
माथि।
चटपट आयो, चटपट।
ल गाइज, हामी चाहिँ मोमो खान लागेको। यता पनि मोमो खाँदै, यता पनि मोमो खाँदै मिन्ना सानहरू। ल गाइज, मोमो। हामी चाहिँ हिँड्यो है गाइज खोलामा। त्यहाँ बच्चाहरू खेलिरहेको छ। त्यो खोलामा हामी जान लागेको गाइस। यहाँ पनि रहेछ है मान्छे। यहाँ चाहिँ केटाहरू गाइस स्विमिङ पौडी खेल्दै। त्यहाँ हेर्नु त, जम्प जम्प गर्दै जम्प।
1, 2, 3, go!
पानी त कति चिसो छ हो, सक्दैन होला।
तर एकछिन बसेपछि
आमामामा, चिसो छैन पानी? हट, चिसो लाग्छ होला हौ मलाई त।
म
आमामामामा।
के खाएको छैन मैले, ज्यान तातेको छैन।
रक्सी नखाऊ, निन्दाले रक्सी खान्छ नि त्यहाँ भिडियोमा आउनु परेन।
कसको पालो? मेरो पालो? मलाई आउँदैन के, मलाई पौडी खेल्न एउटा आउँदैन।
जम्प हान्नु पर्ने। ओ भ्यात्तै गएको त भ्यात्त भन्नु।
तर यार सही ठाउँ स्विमिङ हान्नलाई हेर्नु नि।
ल यहाँ चाहिँ हाम्रो दिदी चटपटे खाँदै हुनुहुन्छ,
अरिगतो गोजाइमासु एकदम धेरै मिठो भएछ, हेर्नु न म त जति पनि खान
धन्यवाद। अझै छ यहाँ थपेर खानु है।
अरे मासु खानुपर्छ, अलिअलि ठाउँ राख्नु।
ल हामी चाहिँ एकलट पौडी खेलेर आमामा चिसो पानीमा होइन सबैजना खेलेर आएर यहाँ अब बेलुकाको लागि रेडी गर्दैछौँ। धम्माधम यहाँ मासु कटाइ हुँदैछ यहाँ। आमामामामा यी यस्तो छ, उता मोमो, यता चिया, अनि उता बाहिर चाहिँ मासु पोल्दै हुनुहुन्छ।
मोमो पाकिसक्यो।
अब हामी एक लट मासु पोलेर खाएर अनि हल्का नाच गरेर डान्स होइन,
12 बजे भात खाने है।
राति 12 बजे हामी भात खान्छ।
आज सुत्ने होइन नि, आज सुत्न पाउँदैन।
आज चाहिँ सुत्ने होइन, आज सुत्ने होइन, भोलि बिहान यत्रो
जाने हो घर घर सुत्ने, जति सुत्ने घरमा।
हो त्यही हो। ल यस्तो छ हाम्रो।
भाउजूले यस्तो भनेपछि म त ओके।
बिचरा तपाईँ त काममा जाने होला सुत्ने।
मलाई म के को टेन्सन
ए उहाँ त अब आफ्नै हो सब, नो टेन्सन, गयो नि नगयो नि नो टेन्सन। ल अब हामी
एउटा भाँडो दिनु त तपाईँलाई प्रि टेस्टको लागि यो।
ल यहाँ चाहिँ हाम्रो
लागि आयो होइन।
एकैछिन ल।
पोलेको मासु आइसक्यो।
ल सबैजनाले
झोला अरिगतो गोजाइमासु, अरिगतो गोजाइमासु,
ल यो चाहिँ हाम्रो पोलेको मासु बाहिर पोल्दै हुनुहुन्छ हाम्रो दाइहरू।
फर्स्ट लेडी अरे प्रायोरिटी एकदम।
अरिगतो गोजाइमासु।
ल पाक्यो होला,
यो कफीहरू उता राखौँ हौ, कफी यता आएर त्यो पानी उयो भयो।
मासु पोल्दै हुनुहुन्छ।
कपाल दुखेले उठ्छ नि, तनाव हुन्छ नि।
ल
यो तपाईँहरूको बिचमा राख्नु, यता हामीले
ल यो त यार
आमामामामामामा, स्पेसल बन्दै थियो त्यही भएर
के हो के?
स्पेसल बन्दै थियो किन भित्र भित्रै यता राख्नु न।
मलाई त के
कि सबैजना उठौँ न।
ब्राह्मण यार, तिमी अघिदेखि नआएर यहाँ कहाँ?
तिरेको आऊ ल।
तिमी यार लास्टै गरेको यार।
कति धेरै सामान
भाउजू आफै भाउजू।
कहाँ बस्नु न हौ।
हिरोसी हामी हेरौँ यहाँ बस्नु पर्छ। के गर्छौ यार?
हामी बेर होला होइन।
यता यता खिच्न भ्याउँछ।
गीत पनि फेरि उस्तै छ अहिले। जुनमा सुगन्ध।
ल ल अब एक लट।
बसेर ल्याउ यहाँ बसेर।
हुन्छ बुढी खाऊ। हुन्छ धन्यवाद।
तिम्रो खोइ, तिम्रो सिधै ल सम्झी।
मेरो यहाँ
ल
यहाँ छ मेरो।
खै तिमीहरू
ल गाइजहरू आजको बार्बिक्यू यस्तो छ।
ल यहाँ बस्नु ल।
मेरो यहाँ छ मेरो।
खोइ त त्यो त अनि अघिदेखि त्यो
ओके। को छ रे? भाइ आएन क्या?
अलिअलि खासी लेखाउन भने।
अब यहाँ वाइन भर्दैछ, अब हुन्छ रमाइलो हो के।
वाइनको लाइनमा आउँछ। खानुपर्छ आज।
यता फेरि बवाल अर्को छुट्टै चलिरहेछ यहाँ।
यता छुट्टै चलिरहेछ।
मलाई गोमेन
मलाई जामै धायो।
काम्पाई।
ल
बहिनी आउनु आउनु
यता वाइन पार्टी। वाइनको
यहाँ चाहिँ बल खेल्दै हुनुहुन्छ हाम्रो केटा पार्टीहरू गाइस त यहाँ टिकटक बनाउँदै, कोही खेल्दै, यस्तो छ हाम्रो रमाइलो आजको। यहाँ चाहिँ फेरि एक लट गाइस लास्ट बोल्दै हुनुहुन्छ।
फेरि टाढे सेन्से भन्नुहुन्छ होला नि।
सो गाइज, यहाँ चाहिँ हामी बाहिर बार्बिक्यू गरेर घरभित्र आएको होइन। यतिखेर चाहिँ लगभग रातिको 10 भइसकेको थियो। अनि यहाँ चाहिँ हामी खानासाना पकाउँदै गफ गर्दै थिएँ होइन। एकदम रमाइलो पनि भयो, थकाइ पनि लागिरहेको थियो, त्यही पनि खाना त खानु पऱ्यो होइन। त्यही भएर हामी चाहिँ रातिको डिनर रेडी गर्दै थियौँ। भात थियो अनि खसीको मासु अनि चिकन, अनि त्यही पकाउँदै गफ गर्दै बसेको। अनि त्यस पछाडि चाहिँ हामी एकछिनपछि खाना खाएको पनि हल्का खिचेको छु। लास्ट थकाइ लागेको थियो गाइस, त्यही भएर खासै बोलेर बनाएन, टाइम पनि थिएन, बच्चाहरू पनि तङ गरिरहेको थियो, त्यही त अनि बच्चासित होइन। अनि त्यही हो गाइस, अनि चाहिँ खानासाना पकाइयो, गफ गऱ्यो होइन, अनि एकदम इन्जोय गऱ्यो हामी।
लासो।
आयो सबैलाई खाना कोही?
ल।
ल गाइस, ल चाहिँ बिहान भइसक्यो। हिजो चाहिँ राति ढिला सुतेको 12-1 बजे, अनि त्यही भएर भिडियो खासै बनाएन, थकाइ लागेर। अहिले अब सामान चाहिँ हामीले सबै खटाचुटी गर्दैछौँ त। आइया, चाहिँ हामी
त्यो हिजो म्याजिक लिएर आएको थियो है साँच्चै।
चेकआउट हुन्छ गाइज।